कुखुरा पालनमा सबभन्दा बढी देखिने रोग भनेको CRD, chronic respiratory disease, जुन भनेको सास प्रणालीको रोग हो। जसरी मानिसलाई रुगाखोकी लाग्छ त्यसै गरी कुखुराहरूमा CRD रोग, क्रोनिक रेस्पिरेटरी डिसिज यो रोग लाग्ने गर्दछ। प्रत्येक लटमा जति पनि किसान साथीहरू हुन्छ, हल्का हिलचकलाई गर्ने बित्तिकै यो छ्याकछ्याक घ्यार-घ्यार चाहिँ कुखुराहरूमा आइहाल्छ। हल्का चिसो तातो हुने बित्तिकै नि छ्याकछ्याक घ्यार-घ्यार आइहाल्छ। कुनै बेला तपाईँको हल्का चिसो हावा लाग्ने बित्तिकै पनि कुखुरालाई यो रोगले भेट्छ। हल्का पानीमा खराबी छ कि दानामा खराबी छ, हल्का केही नमिल्न साथै यो छ्याकछ्याक घ्यार-घ्यार रोग कुखुराहरूमा आइहाल्छ। र यो रोग लागिसकेपछि हामीले यसको सिम्टम सुरुमै एक दुई पहिलो चरणमा हामीले थाहा पायौँ र दबाई गऱ्यौँ भने त चट्टै ठिक पनि हुन्छ। तर हामीले ढिला गरिदियौँ, कुखुराहरू मर्न थालिसकेपछि हामी दबाई गर्नतिर लाग्यौँ भने यसको उपचार निकै नै कम, मतलब दबाईले धेरै काम गर्ने सम्भावना निकै नै कम हुन्छ। किनभने घ्यार-घ्यार छ्याकछ्याक लाग्न साथै के हुन्छ कि कुखुराको इम्युनिटी पावर कमजोर भइदिन्छ, दाना पानी कम खान थाल्छन्, जसले गर्दा उनीहरू कमजोर हुन थाल्छन्। कमजोर हुन साथै के हुन्छ कि अन्य जुन रोग हुन्छ त्यो पनि त्यो कमजोर कुखुराहरूलाई एट्याक गर्छ, जसले गर्दा हामी CRD को दबाई चलाउँछौँ, तर के हुन्छ कि अन्य रोगहरू पनि प्रवेश गरिसकेको हुन्छ शरीरमा कुखुराको, तर अन्यको लागि हामीले दबाई चलाइँदैन। हामीले त CRD घ्यार-घ्यार छ भनेर मात्र चलाइन्छ। धेरै तपाईँको रोग हुनुको कारण चाहिँ दबाईले काम गर्न कुखुराहरू रोगले धेरै नै ग्रसित भइसकेका छन्, भित्रतिर हरेक चिज ड्यामेज भइसकेको छ भने दबाईले काम गर्न पनि निकै नै गाह्रो पर्छ। हामीले एक चाहिँ कुखुराको यो पहिचान, रोगको पहिचान चाहिँ हामीले गर्न एकदमै जरुरी छ। कुखुराहरूको छ्याकछ्याक हल्का सिम्टम देखिने बित्तिकै हामीले दबाई चलाउनु जरुरी छ। अर्को हामीले कुखुराहरू मर्न थालिसकेपछि, घ्यार-घ्यार बढिसकेपछि घ्यार-घ्यार आफै ठिक होला भनेर चाहिँ कहिले पनि नबस्नु होला कि घ्यार-घ्यार आफै ठिक हुँदैन, त्यो बढ्दै आउने रोग हो, कहिले पनि आफै ठिक हुँदैन। हल्का देखिने बित्तिकै तपाईँले तुरुन्तै दबाई चलाउनु पर्ने हुन्छ। सक्दोसम्म चाहिँ तपाईँको खोरमा जतिसुकै गर्दा पनि घ्यार-घ्यार देखिरहेको छ भनेपछि तपाईँले प्रिभेन्सनको लागि दबाई चलाउनु पर्ने हुन्छ। त्यो रोग देखाइ नपरोस् भनेर तपाईँले प्रिभेन्सनको लागि दबाई चलाउन सक्नुहुन्छ। धेरै भिडियोहरू मैले CRD को बारेमा बनाएको छु, त्यस्तो औषधिहरूको बारेमा पनि धेरै बनाएको छु, तर किसान साथीहरूले चलाउने समय, चलाउने डोजहरू, कुन औषधि कति समयमा चलाउने त्यसको बारेमा जानकारी नभएको कारण पनि किसान साथीहरूको खोरमा प्रत्येक लटमा समस्या आइरहेको हुन्छ। त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ मैले आफ्नो पोल्ट्रीमा युज गर्ने तपाईँलाई सेड्युलहरू, औषधिहरूको बारेमा म तपाईँहरूलाई डिटेलमा जानकारी दिनेछु। तपाईँले भिडियोमा दिएको नम्बरमा हजुरले वाट्सएप गर्न सक्नुहुन्छ र पोल्ट्री सम्बन्धी A to Z जानकारीको जुन हुन्छ सेड्युल चार्ट तपाईँले लिन सक्नुहुन्छ। तपाईँको खोरमा घ्यार-घ्यारको समस्या छ, त्यसको बारेमा, त्यसको उपचारको बारेमा पनि म डिटेलमा जानकारी दिनेछु। कुन दबाई चलाउने, कति समय चलाउने भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसको लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र अन्य पोल्ट्री सम्बन्धी जानकारीको लागि पनि हजुरले यही पोल्ट्री नेपाल टिभी च्यानललाई सम्झिन सक्नुहुन्छ। धन्यवाद।